तपाईलाई कसैले तपाईको शिर काटेर दिनु भन्यो, के तपाई सक्नुहुन्छ? पक्कै सक्नुहुन्न। तर आज हामी महाभारतको एउटा यस्ता पात्रको बारेमा कुरा गर्नेछौं जसले आफ्नो टाउको काटेर श्री कृष्णको चरणमा राखिदियो। भिडियो अन्तिमसम्म हेर्नुहोला। बर्बरिक भीमका नाति र घटोत्कचका छोरा थिए। आफ्नी आमाबाट युद्धको कला सिकेका बर्बरिकलाई बहादुर योद्धा मानिएको थियो। एक योद्धाको रूपमा भगवान शिवले बर्बरिकको प्रतिभा देखेर प्रसन्न भएर उनलाई तीनवटा विशेष बाण दिए। उनले भगवान अग्निबाट विशेष धनुष पनि प्राप्त गरे। भनिन्छ बर्बरिक यति शक्तिशाली थिए कि उनका अनुसार महाभारतको युद्ध उनी एक्लै लड्ने भए एक मिनेटमा समाप्त हुन्थ्यो। आउनुहोस् सुनौ उनै महापराक्रमी वीरको कथा। बर्बरिकले आफ्नी आमासँग महाभारतको युद्ध हेर्ने इच्छा व्यक्त गरेका थिए। उनकी आमाले उनलाई यो हेर्न जान दिन राजी भइन्, तर युद्धमा भाग लिने इच्छा महसुस गरेमा उनी कुन पक्षमा सामेल हुने भनेर जानु अघि सोधिन्। बर्बरिकले आफ्नी आमालाई भने कि उनी कमजोर पक्षमा सामेल हुनेछन् र कमजोर पक्षको साथ दिने बाचा गरे। यति भन्दै उनी युद्धभूमिको यात्रामा लागे। कृष्णले बर्बरिकको कुरा थाहा पाए र बर्बरिकको शक्ति जाँच्न चाहने ब्राह्मणको भेषमा बर्बरिकको अगाडि आए। कृष्णले उनलाई एउटै प्रश्न सोधे कि यदि उसले एक्लै लड्यो भने युद्ध समाप्त हुन कति दिन लाग्छ? बर्बरिकले जवाफ दिए कि यदि उसले एक्लै लड्ने हो भने युद्ध समाप्त गर्न उसलाई एक मिनेट मात्र लाग्नेछ। बर्बरिकको यो जवाफ सुनेर कृष्ण अचम्ममा परे कि बर्बरिक मात्र तीनवटा बाण र धनुष लिएर रणभूमितर्फ हिँडिरहेको थियो। बर्बरिकलाई कृष्णले प्रमाणित गर्न चुनौती दिएपछि बर्बरिकले तीनवटा तीरको शक्तिको व्याख्या गरे। पहिलो तीरले सबै वस्तुहरूलाई चिन्ह लगाउनु पर्ने थियो जुन बर्बरिकले नष्ट गर्न चाहन्थे। दोस्रो तीरले सबै वस्तुहरूलाई चिन्ह लगाउनु पर्ने थियो जुन बर्बरिकले बचाउन चाहन्थे। तेस्रो तीरले पहिलो तीरले चिन्ह लगाइएका सबै वस्तुहरू नष्ट गर्ने वा दोस्रो तीरले चिन्ह नगरिएका सबै वस्तुहरूलाई नष्ट नगर्ने भनिएको थियो र यसको अन्त्यमा सबै तीरहरू फर्किनेछन्। यो परीक्षण गर्न उत्सुक कृष्णले बर्बरिकलाई आफू उभिएको रुखका सबै पातहरू भेदन भने। बर्बरिकले पातहरू भेदन ध्यान गर्न थालेपछि कृष्णले रुखको एउटा पात लिएर बर्बरिकले थाहा नपाई आफ्नो खुट्टामुनि राखिदिए। जब बर्बरिकले पहिलो बाण छोड्छन्, ती बाणले रुखका सबै पातहरू चिन्ह लगाउँछ र अन्ततः भगवान कृष्णको खुट्टा वरिपरि घुम्न थाल्छ। कृष्णले बर्बरिकलाई तीरले किन यस्तो गर्दैछ भनेर सोध्छन्। यसको जवाफमा बर्बरिकले तिम्रो खुट्टा मुनि एउटा पात हुनुपर्छ र कृष्णलाई आफ्नो खुट्टा उठाउन भन्छन्। कृष्णले खुट्टा उठाउने बित्तिकै तीर अगाडि बढ्छ र बाँकी पातलाई पनि चिन्ह लगाउँछ। यो घटनाले भगवान कृष्णलाई बर्बरिकको अभूतपूर्व शक्तिले डराउँछ। उनले निष्कर्ष निकाल्छन् कि तीरहरू साँच्चै अचम्मका छन्। कृष्णले यो पनि बुझेका छन् कि वास्तविक रणभूमिमा कृष्णले बर्बरिकको आक्रमणबाट कसैलाई जस्तै पाँच पाण्डवहरू अलग गर्न चाहन्छ भने उसले त्यसो गर्न सक्दैनन्, किनकि बर्बरिकलाई थाहा नभई पनि बाण अगाडि बढ्छ। यसका लागि कृष्णले बर्बरिकलाई महाभारतको युद्धमा कुन पक्षबाट लड्ने योजना बनाएका थिए भनी सोध्छन्। पाण्डव सेनाभन्दा कौरव सेना ठूलो भएकाले र आमासँगको शर्तका कारण उनले पाण्डवहरूको पक्षमा लड्ने बर्बरिकले बताए। तर यसका लागि भगवान कृष्णले आफ्नी आमासँग सहमत भएको अवस्थाको विरोधाभास बताउँछन्। कृष्ण बताउँछन् कि उनी युद्धको मैदानमा सबैभन्दा ठूलो योद्धा भएकाले जुन पक्षमा जान्छ अर्को पक्षलाई कमजोर बनाउँछ। त्यसो भए अन्ततः उसले दुई पक्षहरू बीच युद्ध पालेसँग गर्ने र आफू बाहेक सबैलाई नष्ट गर्नेछ। यसरी कृष्णले आफ्नी आमालाई दिएको वचनको वास्तविक परिणाम प्रकट गर्नुहुन्छ। यसरी कृष्ण युद्धमा बर्बरिकलाई संलग्नता हुनबाट रोक्नका लागि बर्बरिकको टाउको दानमा माग्छन्। कृष्णले आफ्नो वास्तविक रूप देखाएर उनको संलग्नताले युद्ध नरहने र कसैको जित नहुने कुरा बताउँदै उनको मृत्यु युद्ध र धर्मका लागि अनिवार्य रहेको कुरा बताउँछन्। बर्बरिकले पनि कृष्णलाई आफ्नो शिर स्व इच्छाले दिने भन्छन्। वास्तवमा आफ्नो टाउको दिनु अघि बर्बरिकले महाभारत युद्ध हेर्न आफ्नो इच्छा व्यक्त गर्दछन्। यसका लागि कृष्णले युद्धभूमिलाई देख्ने गरी पहाडको टुप्पोमा बर्बरिकको शिर राख्न राजी हुन्छन् र सम्पूर्ण युद्ध बर्बरिकले देख्छन्। युद्धको अन्त्यमा पाण्डवहरूले आफ्नो विजयमा सबैभन्दा ठूलो योगदान कसको थियो भनेर आपसमा तर्क गरे। यसका लागि कृष्णले बर्बरिकको टाउकोले सम्पूर्ण युद्ध हेरिसकेकाले यसको न्याय गर्न दिनुपर्छ भन्ने सुझाव दिन्छन्।
बर्बरिकको टाउकोले यो युद्धमा विजयको लागि कृष्ण एक्लै जिम्मेवार भएको बताउँछन्। उनको सल्लाह, उनको रणनीति र उनको उपस्थिति विजयमा महत्त्वपूर्ण थियो भन्ने कुरा बर्बरिकले बताउँछन्। यसरी एक वीरले आफ्नो शिर दान गरेर एउटा युग परिवर्तन र धर्मलाई जिताउन महान त्याग गरे। दर्शक महानुभावहरू, तपाईहरूलाई आजको विषयवस्तु कस्ता लाग्यो? कृपया कमेन्टमा आफ्नो धारणा राख्नुहोला। हाम्रो यो मेहनतका लागि भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको साथले हामीलाई प्रेरणा मिल्नेछ र आफ्ना सुझाव र सल्लाहहरू हामीलाई कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। नमस्कार।